एसियाका दुई शक्तिशाली देश चीन र जापान फेरि एकपटक वाकयुद्ध हुँदै सैनिक मुठभेडतर्फ अघि बढ्ने खतरा बढेको छ। चीनले ताइवानमाथि हमला गरे जापानले आफ्नो सेना पठाउने प्रधानमन्त्री सानाए ताकाइचीको भनाइपछि चिनिया राजदूतले दखल दिनेको गर्दन काट्ने धम्की दिएका छन्। चीन जापान तनाव अब वाकयुद्धमा मात्रै सीमित छैन। बढ्दो तनावबीच आइतबार चिनिया कोस्ट गार्ड जापानको सेन्काकु द्वीपमा देखिएका छन्। यस लगत्तै जापानी कोस्ट गार्डले चिनिया कोस्ट गार्डलाई सो इलाकाबाट लखेटेको दावी गरेका छन्। यो घटना लगत्तै अमेरिकाले चीनले आक्रमण गरे जापानको रक्षा गर्ने वचन दोहोर्याएको छ। सैनिक सङ्घर्षसँगै दुवै देश आर्थिक मोर्चामा पनि युद्धको अवस्थामा पुगेका छन्। 5 लाखभन्दा बढी चिनिया यात्रुले जापान भ्रमण स्थगित गरेका छन्। यो जापानी अर्थतन्त्रका लागि निकै ठुलो झड्का हो। चीन र जापान बीच दक्षिण चीन सागरमा रहेको सेन्काकु टापुको विषयलाई लिएर लामो समयदेखि तनाव चल्दै आएको छ। आजको भिडियोमा हामी ताइवानलाई लिएर जापान र चीनबीच बढ्दो तनाव, यसको कारण र अमेरिकी भूमिकाले निम्त्याउन सक्ने खतराका बारेमा चर्चा गर्दैछौँ। घटना सुरु हुन्छ 7 नोभेम्बरमा, जहाँ जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले चीनले ताइवानमाथि हमला गरेमा ताइवानलाई सघाउन जापानी सेना पठाउने धम्की दिन्छन्, जसलाई चीनले असाध्यै गैरजिम्मेवार र भड्काउपूर्ण भएको प्रतिक्रिया दियो। यसको भोलिपल्टै ओसाका स्थित चिनिया काउन्सिल जनरल सुए जियानले एक्समा पोस्ट गर्दै लेख्छन्, ताइवान मामिलामा दखल दिनेको गर्दन काटिदिनेछौँ। जापानसँग तनाव बढेपछि चीनले जापानमा अध्ययन वा भ्रमणका लागि गएका नागरिकलाई खतरा रहेको भन्दै सुरक्षा चेतावनी जारी गर्यो भने अध्ययनका लागि जापान जान लागेका विद्यार्थीलाई पुनर्विचार गर्न समेत आग्रह गर्यो। चीनको यो कदम जापानका लागि ठूलो आर्थिक झड्का थियो, किनकि जापानमा अध्ययनका लागि जाने चिनिया विद्यार्थीको ठूलो सङ्ख्या छ। चिनिया पर्यटकहरू जापानमा सबैभन्दा ठूलो आर्थिक स्रोत हुन्। जापानी तथ्याङ्क अनुसार सन् 2025को 9 महिनामा करिब 75 लाख चिनिया पर्यटक जापान पुगिसकेका छन्। उनीहरूले तेस्रो त्रैमासिकमा मासिक 1 अर्ब डलरभन्दा बढी खर्च गरेका थिए, जुन सबै पर्यटक खर्चको करिब 30% हो। दुई देशबीच टकराव बढेसँगै 5 लाख चिनियाले जापान भ्रमणको टिकट रद्द गरेका छन्, जुन कुल बुकिङको करिब 33% हो। सन् 2020मा कोभिडको महामारीपछि पहिलो पटक यति ठूलो मात्रामा टिकट रद्द भएका हुन्। जापान र चीन सैन्य मोर्चामा पनि निकै अघि बढिसकेका छन्। आइतबार चिनिया कोस्ट गार्ड जापानको नियन्त्रण भएको सेन्काकुमै पुगेपछि जापानी कोस्ट गार्डले बाहिर लखेटेको दावी गरेका छन्। यो घटनासँगै अमेरिकाले जापान अमेरिका सुरक्षा सम्झौता अनुसार यदि सेन्काकुमाथि आक्रमण भएमा अमेरिकाले जापानको रक्षा गर्ने स्पष्ट पारेको छ। यसको अर्थ दक्षिण चीन सागरमा जापान र चीनबीच युद्धको अवस्था आएमा अमेरिका स्वत युद्धमा तानिनेछ। अमेरिकाले जापानमा संयुक्त सैन्य अभ्यासको बहानामा आफ्नो मध्यम दूरीको टाइफुन मिसाइल सिस्टम तैनात गरेको छ। चीनले यसलाई यो इलाकाको रणनीतिक सुरक्षाका लागि खतरा भन्दै तत्काल हटाउन माग गर्दै आएको छ। जमिनबाट लन्च हुने यो हतियारले टोमहक मिसाइल प्रहार गर्न सक्छ, जसको मारक क्षमता 2000 किलोमिटरसम्म छ। अर्थात् यसले दक्षिण चीन सागर, ताइवान स्ट्रेट र दक्षिणी चीनका केही क्षेत्रमा समेत निशाना बनाएर हमला गर्न सक्छ। अमेरिकाले यो मिसाइल सिस्टम एसियाका दुई देश फिलिपिन्स र जापानमा तैनात गरेको छ। चिनिया मिडियाले जापानले ताइवान मुद्दामा बिना कारण दखल दिएर आफ्नै देशलाई खतरामा पारिरहेको टिप्पणी गरेका छन्। चीनका केही सञ्चार माध्यमको सम्पादकीयमा लेखिएको छ, यदि जापानको सेनाले ताइवान मामिलामा दखल दिएमा पुरै क्षेत्रले नोक्सानी झेल्नुपर्नेछ। अमेरिका र जापानले लामो समयदेखि ताइवान मुद्दामा दोहोरो नीति अपनाउँदै आएका छन्। उनीहरू एक चीन नीतिको समर्थन पनि गर्छन् र ताइवानलाई सैन्य सहयोग पनि गर्दै आएका छन्। एक चीन नीति नै ताइवानलाई पनि चीनको हिस्सा मान्ने नीति हो। ताइवान चीनबाट करिब 160 किलोमिटर र जापानबाट 110 किलोमिटरको दूरीमा पर्छ। ताइवान आसपासको समुद्री क्षेत्र जापानको समुद्री व्यापारका लागि असाध्यै महत्त्वपूर्ण छ। जापानमा संसारकै सबैभन्दा धेरै अमेरिकी सेनाको तैनाथी पनि छ। त्यसैले चीन जापान युद्ध त्रिदेशीय युद्धमा बदलिने खतरा सधैँ रहन्छ। त्यसमाथि दक्षिण पश्चिम इलाकामा रहेको सेन्काकु टापु दुई देशबीचको विवादको अर्को जड हो। चीनले यो टापु आफ्नो भएको दावी गर्छ र उसले यसको नाम दियाओयु टापु राखेको छ। दक्षिण चीन सागर नजिक रहेको यो टापुमा 22 माइलको अन्तर्राष्ट्रिय एयर रुट समेत रहेको छ। चीनले पनि यहाँ आफ्नो क्षेत्रका रूपमा अक्सर सैन्य गतिविधि सञ्चालन गर्दै आएको छ। त्यसैले जापानी एयरफोर्स यहाँ सधैँ अलर्टमा रहने गर्छ। चीन र जापान बीच यसअघि पनि केही युद्ध भइसकेका छन्। यी दुई देश जति एकअर्काका दुश्मन शक्ति हुन्, त्यति नै सांस्कृतिक, धार्मिक र राजनीतिक प्रभाव पनि राख्छन्। जापानले कन्फ्युसियस धर्म, बौद्ध धर्म, चिनिया लिपि, ब्युरोक्रेटिक संरचना र कला संस्कृति चीनबाट आत्मसात गरेको थियो। तर स्ट्रेट अफ कोरिया र पूर्वी चीन सागरबाट अलग यी दुई देश समयसँगै भूराजनीतिक शक्ति सन्तुलनको द्वन्द्वमा फसे। जापानले तीव्र औद्योगिकरण गरिरहँदा चीनमा सामन्तवाद, भ्रष्टाचार र अफिम युद्धले राज्य कमजोर बन्न पुग्यो। कोरियामाथि प्रभुत्व जमाउने उद्देश्यले सन् 1894-95 युद्ध भयो, जसलाई प्रथम चीन-जापान युद्धका रूपमा चिनिन्छ। यो युद्धमा जापानले निर्णायक जित हासिल गरेपछि चिङ वंशको साम्राज्य कमजोर बन्यो, जसले जापानी साम्राज्य विस्तारको ढोका खोल्यो र पूर्वी एसियाको शक्ति सन्तुलन जापानतर्फ मोडियो। जापानले 19औं र 20औं शताब्दीमा कोरियादेखि चीनको मन्चुरियासम्मको क्षेत्रमा विशाल भूमि कब्जा गरेर साम्राज्य विस्तार गरेको थियो। जतिबेला जापानले रुस र चीन जस्ता विशाल साम्राज्यलाई समेत हराएको थियो। सन् 1933मा जापानले लिग अफ नेसन्सबाट अलग भएर चीनको उत्तरी क्षेत्रमाथि कब्जा जमायो। मन्चुरियामाथि आक्रमणसँगै जापानी सेनाले चीनमा क्रूर हिंसा मचायो। सन् 1937को नान्जिङ नरसंहारमा मात्रै 2 लाखभन्दा बढी चिनिया नागरिक मारिएको बताइन्छ। दोस्रो सिनो जापानिज वारका रूपमा चिनिने यो युद्धमा बीसौँ हजार चिनिया महिलामाथि जापानी सेनाले बलात्कार गरे भने गुप्ताङ्ग समेत काटेर हत्या गरे। यसलाई आधुनिक युगको सबैभन्दा खराब युद्ध अपराध पनि मानिन्छ, जुन घटनाका लागि जापानले माफी समेत मागेन। सन् 1945मा मन्चुरियामा सोभियत सेनाले जापानीलाई नराम्रोसँग हराइरहँदा अमेरिकाले जापानमाथि परमाणु बम खसाल्यो र आत्मसमर्पण गर्न बाध्य भयो। त्यसयता जापानको सुरक्षा अमेरिकी हातमा छ। तर पहिलो र दोस्रो चीन-जापान युद्धमा जापानी सेनाको बर्बरताले चीनमा जापानप्रति तीव्र घृणा बढ्यो, जुन आजसम्म पनि राष्ट्रिय मनोविज्ञानका रूपमा गढेर बसेको छ। आधुनिक समयमा पनि त्यही पुरानै शक्ति सन्तुलन, भूराजनीति र समुद्री विवादसँगै सेन्काकु दियाओयु द्वीप विवाद जस्ता घटनाले दुई देशबीच तनाव चलिरहेको छ। यो टापु आसपास ठूला तेल र ग्यास भण्डारको सम्भावना रहेको छ भने रणनीतिक समुद्री मार्ग समेत भएका कारण चीन कुनै पनि हालतमा दक्षिण चीन सागरमाथि आफ्नो नियन्त्रण कायम राख्न चाहन्छ। यी क्षेत्रमा चीनले युद्धपोत पठाउँदा जापानले अमेरिकी सहायता माग्दै आएको छ। दोस्रो विश्वयुद्धपछि अमेरिकाको जापानमा सैन्य उपस्थिति रहनुलाई चीनले आफ्नो सुरक्षामाथि प्रत्यक्ष चुनौतीका रूपमा लिँदै आएको छ। त्यस अर्थमा उसले जापानलाई अमेरिकी सैन्य रणनीतिक चौकीका रूपमा हेर्छ। चीनको सैन्य शक्तिको विस्तार, नौसेनाको क्षमतामा भएको तीव्र वृद्धि र ताइवानमाथि बढ्दो दबावलाई जापानले पनि आफ्नो सुरक्षाको चुनौतीका रूपमा लिन्छ, किनकि चीनको ताइवानमाथि प्रत्यक्ष नियन्त्रण हुनु भनेको चिनिया सेना 110 किलोमिटरभित्रको दूरीमा आइपुग्नु हो। अर्कोतिर उत्तर कोरियाको लगातारको मिसाइल परीक्षणले पनि जापानमाथि सुरक्षा चुनौती बढेको छ। त्यसैले जापान दोस्रो विश्वयुद्धपछि पहिलो पटक आफ्नो सैन्य क्षमताको विस्तारमा तीव्रताका साथ लागेको छ। उसको सैन्य खर्च 80 वर्ष यताकै उच्चतम स्तरमा पुगेको छ। यद्यपि चीन अब दोस्रो विश्वयुद्ध अघिको चीन होइन। चीनको आर्थिक र सैन्य विकासका कारण विश्वका कुनै पनि परमाणु शक्ति राष्ट्रले पनि चीनमाथि आँखा लगाउँदा केही पटक सोच्नेछन्। व्यापार युद्धमा अमेरिकालाई समेत घुँडा टेकाउने हैसियतमा पुगेको चीन जापानमाथि कुनै पनि बेला हाबी हुने क्षमता राख्छ। चीन जापान अनेकौं विवादबीच केही दशकदेखि व्यापारिक साझेदार देश हुन्। एसियाली राजनीति, विश्व व्यापार र सामरिक सन्तुलनका हिसाबले पनि दुई देशबीच राम्रो सम्बन्ध हुनु आवश्यक छ। तर दुई देशबीच आधुनिक प्रतिस्पर्धा, अमेरिकी हस्तक्षेप, समुद्री विवाद, ताइवानको मुद्दा जस्ता विषयले चीन जापान सम्बन्ध जटिल मोडमा पुगेको छ।
शिलापत्र।